नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, सदा चाहिँ आज पनि यहाँहरू समक्ष म एउटा स्टक जुन तपाईहरुमध्ये कोही साथीहरूले मलाई फिडब्याक कमेन्टमा राख्नुभएको यो स्टकको बारेमा एनालाइसिस गरिदिनु भनेर त्यो स्टकको सार्प टेक्निकल एनालाइसिस लिएर उपस्थित भइसकेको छु। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा चाहिँ क्लिक गर्न चाहिँ नभुलिदिनुहोला, ताकि मैले भिडियो अपलोड गर्दाखेरि तपाईले नोटिफिकेसन पाउनुहुनेछ र सबैभन्दा पहिले तपाईले हेर्न सक्नुहुनेछ। साथीहरू, मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली रेफरेन्स, एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। साथीहरू, हिजो अस्ति मैले यहाँहरू समक्ष होटल सेक्टरको टेक्निकल एनालिसिस राखेको थिएँ। पक्कै पनि यहाँहरू यदि मेरो रेगुलर फलोवर हो भने तपाईँले पक्कै पनि हेरिसक्नु भएको होला। सँगसँगै केही साथीहरूले चाहिँ यो केडिएलको बारेमा पनि एनालिसिस राखिदिनु भन्नुभएको भएर चाहिँ let me try, होइन, म एकचोटि ट्राई गर्छु कि यो यसमा मैले देखेको यो मार्केटलाई कसरी देखेको छु, केडिएल कालिन्चोक दर्शन लिमिटेडको चार्टलाई मैले कसरी देखेको छु त भनेर चाहिँ यहाँहरू समक्ष राख्छु। अब बाई गर्ने, सेल गर्ने एज अ सिग्नलको रूपमा मात्र कुनै भिडियोजहरूलाई हेर्नुभन्दा साथीहरू, मेरो आफ्नो पर्सपेक्टिभ चाहिँ चार्टलाई कसरी हामीले हेर्ने, कसरी एनालाइज गर्ने, होइन, how to communicate with the chart भन्ने कुरालाई हामीले बेसी बेसी फोकस गर्नुपर्छ जस्तो लाग्छ। सो थोरै नलेज यहाँहरू समक्ष म सेयर पनि गर्न चाहन्छु। ओके, हाम्रो चाहिँ केडिएलको आइपिओ निस्किसकेपछि लगातार सर्किट हानेर गइसके गएको स्टक चाहिँ त्यसपछि एउटा पुल ब्याक दियो अनि त्यसपछि यो हायर हायरलाई ब्रेक गर्यो। ब्रेक गरेर माथि गइसकेपछि एउटा पुल ब्याक दिन थाल्यो। त्यसपछि यो इन्ड्युसमेन्टले खायो। इन्ड्युसमेन्ट खाइसकेपछि हाम्रो यो जुन अर्डर फ्लो जोन थियो, unmitigated order flow strong, it works as a very strong zone, demand zone. यो अर्डर फ्लो जोनमा ट्याप गर्यो साथीहरू। ट्याप गरिसकेपछि थोरै माथि मार्केट गयो। त्यसपछि यतापट्टिको जुन यो सप्लायर जोन छ, सप्लाई जोन, यो जोनबाट उसले रेजिक्सन खाने भन्ने कुरामा कुनै डाउट थिएन, रेजिक्सन खायो। त्यसपछि हाम्रो यो मुभमा चाहिँ स्ट्रङ मुभ भनेको यो अर्डर फ्लो हाम्रो चाहिँ मिटिगेटेड भइसकेको थियो अवस्था। सो यसमा आउन त आयो, तर यो अर्डर ब्लकले त्यति स्ट्रङली काम गरेको छैन। हाम्रो एक्सट्रिम जुन अर्डर ब्लक जुन छ, पोइन्ट अफ इन्ट्रेस्ट, त्यसले चाहिँ थोरै काम गरेको देखिन्छ। तर हाम्रो लागि प्रोपर बाई सिग्नल चाहिँ कतिखेर प्रदान गर्यो त यसले भन्दाखेरि चाहिँ, हुन त साथीहरूलाई फेरि यतैतिर पनि गर्न सकिन्थ्यो भन्न सक्ला, होइन, सकिन्थ्यो, नसकिने होइन, होइन। स्टप लस हामीले राख्नुपर्छ, टाइट स्टप लस राख्ने या यसको मुनि स्टप लस राख्ने, होइन। त्यसपछि हाम्रो प्रोपर हाम्रो चाहिँ सेटिस्फाइङ बाई सिग्नल चाहिँ यतापट्टि आएको देखिन्छ हो। त्यसपछि यहाँबाट चाहिँ मार्केटले सार्प एउटा चाहिँ राइज दियो भनौँ न, यसले चाहिँ कति हजुरको चाहिँ लगभग 50%को हाराहारी प्रफिट दिएको अवस्था छ। अब त्यसपछि मार्केटमा के भइरहेको छ त, अहिलेको अवस्थामा के छ त भन्दाखेरि अब यो जोनलाई चाहिँ हामी स्मार्ट मनीको अक्युमुलेसन जोनको रूपमा हेर्छौँ साथीहरू। यो त्यसपछि स्मार्ट मनी पम्पिङ एक्सन सुरु भयो। अनि यो जोन चाहिँ अब यो के होला त, जसरी मैले होटल सेक्टरको यहाँहरू समक्ष मैले चाहिँ एनालिसिस राखेको थिएँ, probably this may be the अपरेटरको प्लेयर्सको चाहिँ डिस्ट्रिब्युसन जोन पनि हुन सक्छ भनेर चाहिँ यहाँ समक्ष मैले राखेको थिएँ। सो यसको चार्टको फर्मेसनबाट हामी के देख्छौँ भने सार्प यसरी राइज आइसकेपछि सिधै भी सेपमा फल हुने सम्भावना चाहिँ निकै नै कम हुन्छ। यदि मार्केटमा अपरेटर छ भने चाहिँ त्यस्तो हुँदैन सामान्यतः। सो उसले मार्केटमाथि नै केही समय रेन्जिङ गर्छ। अब यो रेन्जिङको दौरानमा मार्केट कसरी आएको छ त भन्दाखेरि यो मार्केटको स्ट्रेन्थ, मार्केटमा यो चार्टमा चाहिँ उसको अप मुभको स्ट्रेन्थलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। त्यो बुझ्नुपर्ने कुरा चाहिँ मैले के राख्दैछु त, यो एउटा सार्प मुभ छ, त्यसपछि लुक एट this move, होइन। सो डेफिनेटली यसले के भन्दैछ त भन्दाखेरि जुन किसिमको प्रिभियस यो चाहिँ इम्पल्सिभ मुभ थियो, त्यसपछि यसले चाहिँ मुभ चाहिँ कमजोर बनाएको छ। अब यसले चाहिँ माथि जानुभन्दा चाहिँ थोरै अझै अब तल आउनुको लागि उसले बाटो बनाएको हो कि भन्ने किसिमको चाहिँ पक्कै पनि चार्टले पनि हामीलाई बताइरहेको अवस्था हो। प्याटर्न वाइज पनि हाम्रो यसमा चाहिँ एम प्याटर्न फर्मेसन भएको देखिन्छ र एम प्याटर्न फर्मेसन भ्यालिडिटीतिर गएको हो कि भन्ने चाहिँ देखिन्छ। र अर्को कुरा माथि चाहिँ लिक्विडिटी स्विप पनि भएको देख्नुहुन्छ साथीहरू तपाईँले, यदि तपाईँ एसएमसी कन्सेप्टको स्टुडेन्ट हो भने, होइन, हामीले त्यो पनि देख्दछौँ। त्यसपछि यहाँ अब एससिओबी भन्छौँ, एससिओबी भ्यालिडिटी भइसकेको अवस्था छ। त्यसपछि आएर चाहिँ अब साथीहरू, यो स्टक यदि हामी होल्ड गरेर बसिराखेका थियौँ भने चाहिँ जति बेर हामीलाई यी क्यान्डल्सहरू बन्न थाल्यो, त्यो क्यान्डलले हामीलाई चाहिँ अलार्मिङ गरिसकेको अवस्था हो। तर यसको मतलब यो होइन कि तपाईँलाई मार्केटबाट एक्जिट भइहाल्नु भनेको, त्यस्तो चाहिँ होइन है। यहाँ रेड क्यान्डल एक दुईवटा बनेपछि त्यसलाई अलार्मिङ चाहिँ हो। र अब क्यान्डल टु क्यान्डलको नेचरलाई हामीले बुझ्ने हो भने, हेर्नु साथीहरू, क्यान्डल टु क्यान्डलको नेचरलाई बुझ्ने हो भने चाहिँ कस्तो छ त भन्दाखेरि जब यो दुईवटा रेड क्यान्डलले चाहिँ माथि लिक्विडिटीलाई स्विप गर्यो होइन, भने मतलब यो तिनटै क्यान्डलले गरेको छ स्विप त, त्यसपछि यो क्यान्डल त ग्रिन छ, ग्रिन हुन्जेलसम्म त हामीले मार्केटबाट एक्जिट हुने कुरा आउँदैन। त्यसपछि यो दुईवटा रेड क्यान्डल बन्यो, त्यसपछि मार्केटबाट एक्जिट हुने कि नहुने सेल सिग्नल त आइसकेको छैन। त्यसपछि यो ग्रिन क्यान्डल फेरि बन्यो, यसले पनि सेल सिग्नल दिइसकेको छैन कि मार्केट फेरि माथि जान सक्छ कि होइन, ब्रेकआउट दिएर जान सक्छ कि माथि भन्ने किसिमले कुरेर बस्दछौँ। तर यो क्यान्डलको रेजेक्सन चाहिँ it has got the rejection from this candle, यो क्यान्डलले रेजेक्सन दियो। अब यही क्यान्डलको मात्रै स्ट्रेन्थ बाँकी थियो मार्केटमा, त्यो क्यान्डलको स्ट्रेन्थको कारणले गर्दाखेरि यो गयो। तर बट समय इमिडिएटली के भयो त भन्दाखेरि अर्को क्यान्डलले यो क्यान्डलको पनि मुनि आएर क्लोजिङ दिइदियो, यसको मतलब यसको स्ट्रेन्थ पनि सकिसक्यो। त्यसपछि मार्केटले अब बिस्तारै ओह्रालो लाग्ने किसिमको देखिन्छ। तैपनि हामीले यदि मार्केटलाई हेरेर बस्छौँ भने केही समय अब यो जोनलाई ब्रेक गर्यो भने मात्र म सेल गर्छु भन्ने किसिमले बस्ने हो भने फेरि ग्रिन क्यान्डल बन्यो, आशा जगायो, अगेन यो विक रेजेक्सन भयो, आशा जगायो। त्यसपछि यो किसिमको यो क्यान्डलहरू मुभ भयो, त्यो क्यान्डल मुभले के भन्दैछ त भन्दाखेरि अपवार्ड मुभ मेरो चाहिँ कमजोर छ है साथी, अब बी केयरफुल भनेर उसले भन्न थालिसक्यो। Then after when this candle has form has been भनौँ न, when we saw, जब हामी यो क्यान्डललाई फर्मेसन भएको देख्छौँ त्यसपछि चाहिँ ओके गाई, now अब तपाईँ केही समयको लागि केडिएलबाट आराम गर्नुहोस्, मार्केटबाट एक्जिट हुनुहोस् भन्ने किसिमको उसले इन्डिकेसन यही क्यान्डलमा दिइसकेको छ। त्यसलाई फेरि यो क्यान्डलले सपोर्ट गर्यो। अब साथीहरू अब गर्ने के त भन्दाखेरि अब एउटा चाहिँ डिमान्ड जोनमा चाहिँ मार्केट आइसकेको छ, तर यो डिमान्ड जोनमा त्यो स्ट्रेन्थ होला त यसले चाहिँ यो जोनलाई चाहिँ ब्रेक गरेर माथि जान सक्ने भन्दाखेरि चाहिँ from our perspective, from smart money perspective चाहिँ छैन कि भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किनभने यो चाहिँ यो त्यस्तो जोन हो जहाँ चाहिँ अर्डर फ्लो अलरेडी मिटिगेटेड भइसकेको छ, त्यो पार्टले गर्दाखेरि। र अर्को चाहिँ यो फल पनि निकै सार्प छ, फल पनि निकै सार्प छ, upside wick rejection very high छ। त्यसैले यो जोनबाट थोरै रेजेक्सन दिने सम्भावना चाहिँ छ साथीहरू। त्यही भएर होटल सेक्टरमा हुनुभएको साथीहरूले चाहिँ आज भनौँ न मार्केट ओपन भइसकेपछि सायद केही माथि यो जोनसम्म जान सक्ने अवस्था चाहिँ हुनसक्छ। यो जोन भनेको करिब करिब 1250-60सम्म गएर फेरि मार्केट तल आएर बिस्तारै चाहिँ यसले यो जोनलाई ब्रेक गर्ने सम्भावना छ। र साथीहरू अर्को कुरा ख्याल गर्ने, यो जोनलाई ब्रेक गर्यो भने पनि उसको फल चाहिँ अलिकति बेसी सार्प हुन सक्ने सम्भावना चाहिँ हुन्छ नै साथीहरू। अब यो जोनलाई चाहिँ इन्डिकेटर बेसमा पनि हामीले हेर्नु पर्दाखेरि चाहिँ के छ त भन्दाखेरि यो जोनमा प्राइस एक्सन कसरी गयो त भन्दाखेरि यता प्राइसले यो हाई पछि हायर हाई बनाएको देखिन्छ, तर यहाँ तपाईँले आरएसआई देख्नुभयो भने कम्प्लिट सलिड तपाईँको रेगुलर बेरिस डाइभर्जेन्स तपाईँ देख्न सक्नुहुन्छ। सो त्यसले पनि हामीलाई चाहिँ एउटा कन्फिडेन्स चाहिँ निकै दिएको अवस्था छ। अब हामीले मार्केटमा केडिएलमा गर्ने के त भन्दाखेरि फ्युचरमा केडिएलमा मार्केटलाई चाहिँ हामीले चाहिँ कुरेर बस्नुपर्ने अवस्था हुन्छ। कहाँ कुर्ने त भन्दाखेरि यो इन्ड्युसमेन्ट जुन लेभल छ, इन्ड्युसमेन्ट लेभलमा हामी कुरेर बस्छौँ। यहाँ हामीले के गरी चाहिँ यो यदि मार्केट यो फल जुन छ यो फल चाहिँ यसरी स्लो भएर यो जोनमा आएर हामीलाई केही इन्डिकेसन दियो भने हामी चाहिँ यहाँ चाहिँ बाई गर्छौँ। Otherwise we will wait for the market. कहाँ आउँछ त यो मार्केट भन्दाखेरि मोस्ट प्रोभाब्ली यो जोन भनेको त यहाँ लगभग लगभग मिटिगेसन भइसकेको छ। हामी यो जोनलाई यसलाई चाहिँ मार्केटलाई चाहिँ करिब करिब यो जोनतिर चाहिँ हामीले कुरेर बस्नुपर्ने पनि हुनसक्छ। That's why यसको मतलब के त भन्दाखेरि मार्केटले थोरै बढी नै फल पनि दिन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि केडिएलबाट पनि केही समयको लागि आराम गरेर हामी बाहिर निस्केर बस्नुपर्ने हो कि भन्ने चाहिँ देखिन्छ साथीहरू। अब साथीहरू यहाँसम्मको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण जानकारी के त भन्दाखेरि चाहिँ मेरो आफ्नो एनालाइसिसको टेक्निक यदि तपाईँलाई पक्कै पनि मन परेको छ भने या र तपाईँ यो क्षेत्रमा यो फाइनेन्सियल मार्केट सेक्टरमा तपाईँ आफ्नो प्रोफेसनल करियर बनाउन चाहनुहुन्छ भने मेरो क्लास हिजोबाट चाहिँ नयाँ सेसन सुरु भइसकेको छ। सो तपाईँ आज या भोलिसम्म पनि हामी भर्खर बिस्तारै सुरु गर्दैछौँ। त तपाईँ मेरो क्लास जोइन गर्न चाहनुहुन्छ भने मेरो क्लास चाहिँ not only the training, यो ट्रेनिङ मात्र होइन साथीहरू, ट्रेनिङ त हामी महिना दुई महिनाको ट्रेनिङ त हाम्रो चाहिँ रेगुलर भइ नै हाल्छ। त्यसपछि हामी लाइफ टाइम मेन्टरसिप भिआइपी स्मार्ट ट्रेडिङ कम्युनिटीमा जोडिन्छौँ र हाम्रो चाहिँ लाइभ सेसन, त्यसपछि हाम्रो स्टक डिस्कसनहरू, हाम्रो आफ्नो पोर्टफोलियो डिस्कसनहरू पनि हामी गर्दछौँ साथीहरू। So let's grow together, let's learn together and earn together भन्दै यदि तपाईँहरू पनि चाहनुहुन्छ भने मेरो यो सेसनबाट तपाईँ आजबाट फेरि जोइन गर्न सक्नुहुन्छ। भरे साँझ 8, 8:15 बजेबाट हामी क्लास सुरु गर्छौँ भने यदि होइन तपाईँ अहिले टाइम भ्याउनुहुन्न भने तपाईँ नेक्स्ट सेसनको लागि तपाईँले समय बुक गरिराख्न सक्नुहुन्छ। बुकको लागि थोरै एडभान्स तपाईँहरूले पे गर्नुपर्ने हुन्छ साथीहरू। So once again, if you want to learn, if you want to be the professional trader हैन भन्ने हो भने चाहिँ let's grow together. मेरो वाट्सएप नम्बर तपाईँले देख्न सक्नुहुन्छ 9851181779 मा। त साथीहरू, यतिसम्म आइपुग्दाखेरि मेरो भिडियो, मेरो प्रस्तुतिलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दछु। तपाईँको समय, तपाईँको पल सुखद रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट आजलाई बिदा हुन चाहे। नमस्कार।